बेला बेलामा यस्तो भइरहनुपर्छ, अलिअलि खर्च बर्च नि आउँछ होइन, जे होस् राम्रै खर्च बर्च आउँछ। मैले त्यही भएर केटाहरूलाई लगिरहेको हुन्छु, खुसी हुन्छन्। अब यसै बसिरहेको हुन्छौँ होइन। What's up everybody, it's Minish and welcome back to the channel. साथीहरू, आज चाहिँ एउटा सानो इभेन्टमा जाँदैछु। यो चाहिँ ओपन स्ट्रिट म्याप रिलेटेड होला जस्तो छ, मलाई एक्ज्याक्ट चाहिँ नलेज छैन, तर दाइले पनि बोलाउनु भएको छ अनि अरू केटाहरू पनि लिएर आउनु भनेका छन्। सो यस्तो इभेन्ट चाहिँ भइरहेको हुन्छ बेला बेलामा, मैले एटेन्ड पनि गरिरहेको हुन्छु। अनि त्यसपछि साथीहरूलाई अनि जुनियरहरूलाई जाउँ न त त्यहाँ इभेन्ट छ भनेर लिएर पनि गइरहेको हुन्छु। साथीहरू, म बानेश्वर चोक आइसकेँ। अनि त्यसपछि यहाँनिर एउटा दुइटा केटाहरू छन्, एउटा दुइटा अघि नै गइसकेछन्। आरएनएसीसम्म जाउँ है त पहिला।
A few moments later.
म आरएनएसीमा आइपुगेँ। मसँग छ हाम्रो अमिर भाइ, अस्ति पनि भेट भएको थियो होइन। खाना खाइन नि, पहिला यसलाई लगाएर होस्टेलको खाना खुवाउनु पर्यो, अनि त्यसपछि इभेन्टमा जानुपर्छ।
छैन।
अब त्यहाँ ठेगान त हुँदैन फेरि खानाको होइन, अब मलाई नि खासै थाहा छैन नि त। अनि फेरि के प्रब्लम भयो भने मलाई 3 जना कि 4 जना स्टुडेन्ट भनेको थियो होइन, 2 जना अलरेडी प्याक भइसक्यो अरे, मैले 2 जना मात्र राख्न मिल्यो अरे। अब त्यो 2 जना स्टुडेन्ट क्यान्सल गर्नुपर्ने भयो। सो सरी हाम्रो प्रनिश भाइ, मैले प्रनिश भाइलाई प्रमिस गरेको थिएँ, प्रनिश भाइ तिमी पनि आउनुपर्छ भनेर। आज अब फेरि अस्कल गइन्छ साथीहरू। ऊ सिएसआइटीकै प्रिपरेसन गरिरहेको छ कि, कस्तो चलिरहेको छ प्रिपरेसन?
राम्रै चलिरहेको छ।
राम्रै चलिरहेको छ। अस्ति राम्रै मार्क्स ल्याएर छ, मैले देखाएको थिएँ, रिजल्ट हेरेको थिएँ सबैको। मबाट छिरेका केटाहरूले राम्रो अस्कलमा नाम निकाल्नु पऱ्यो कि सबैजनाले। यता नआएको धेरै भएको थियो, कस्तो राम्रो भएछ यार, हरियाली देखिया कि पुरै। बानेश्वर बसी बसी यता त बानी हराएछ। क्रस गरौँ रोड, यो हो नि त अस्कल, सुनसान छ त यार अस्कल त। धेरै खाइयो यार यो क्यान्टिनमा होइन खाना पनि। कहिले उता पुरै अफिस कुद्नुपर्ने हुन्थ्यो, उहाँ रुममा जानै भ्याइँदैन थियो कि। अनि त्यसपछि अब बाहिरको कम्पेरिजनमा त क्यान्टिनमा सस्तो हुन्छ होइन, तर पनि अलिकति नमिठो होला होइन, तर पनि एफोर्डेबल त छ नि। अनि त्यसपछि जहिले पनि यहीँ खाना खाएर अफिस गइन्थ्यो कि, 11 बजी अफिस ठ्याक्कै पुग्नुपर्ने हुन्थ्यो। यस्तै हो, पुरानो दिनहरू याद आयो अस्कलको, हेर्नु त मजाले। अहिले त्यहाँ माथि पनि जानुपर्ने छ, एउटा सानो काम छ अस्कल आए बेलामा, यो पनि भ्याइहालौँ। साथीहरूले माथि आकाशे पुल छ, मुनि जेब्रा क्रसिङ पनि बनाइदिएछन्। यति चाहिँ सजिलो है, यो पावरकै भरमा हो, नभए यहाँ जेब्रा क्रसिङ बन्दैन। यतिको पावर चाहिँ हुनु पर्यो है साथीहरू, माथि पुल छ तल जेब्रा क्रसिङ। साथीहरू हामीलाई यहीँनिर आउनु भनेको थियो, खोइ मान्छे त भेटाइन, तर यस्तै हो, नेपाली टाइम भने जस्तै हो। हामी ठ्याक्कै 10 बजी आइपुग्यौँ। कहिलेको फोटोग्राफ्स रहेछ गाइज यार, यो जमानामा म साइक्लिङ गएको कि। हाम्रो टिम रेडी भइसक्यो ल है, टक्क पारेर काली पनि छ, मेकअप गरेर आउँछु रे। कहाँबाट भेट्टाएछन् मेरो इमेज मलाई थाहा छैन।
विविध कुराहरू लजिस्टिक्समा छ।
यो चाहिँ के रहेछ भने यो ठमेलमा एकदम सवारी चाप बढिरह नि त, अनि यस कारणले चाहिँ यहाँको व्यवसायीहरूलाई कतिको सास्ती परेर छ भनेर यत्तिकै डेटा कलेक्सन रहेछ। सो 2-3 बजेसम्म हुन्छ होला, अनि सकिन्छ, अनि जान्छौँ हामी। कस्टमर पनि हेर्नु पऱ्यो, अनि यता पनि दिनु पऱ्यो, बिस्तारै बिस्तारै गर्नुपर्छ। धेरै नै समय लागेको छ, जसरी हामीलाई भनेको छ 5 मिनटमा त यो हुने सम्भवै छैन होइन। अहिलेसम्म हामीले डेटा कलेक्ट गरेको भनेको 10-11 जनाको मात्रै हो होइन। अब जसरी हामीलाई पठाएको छ त्यसरी नै गर्ने हो, गर्दैछु। अब कति बेरसम्म कति टाइम लाग्छ हेरौँ है त। यस्तो डेटा मैले योभन्दा अगाडि कलेक्ट गरिसकेको नि त, अनि मलाई अलिकति सजिलो चाहिँ भएको छ होइन। मैले अहिले पनि भनेको थिएँ यो टाइम कन्ज्युमिङ हो भनेर, तर त्यहाँनिर ए भइहाल्छ नि 5-5 मिनटमा भनेको थियो। मलाई त्यो चाहिँ अहिले हाँसो लागिरहेको छ क्या।
3 hours later.
अब यो खाजा खाने बेला भयो, यो गर्दा गर्दा झ्याउ लागिसक्यो मलाई, तर पनि अब यो कम्प्लिट गरेर जानु पऱ्यो। अब बेलुका हुन्छ होला होस्टेलमा जाँदाखेरि म त्यहाँ, किनकि अझै यति धेरै बाँकी छ, टन्नै 4-5वटा त दिन नै नमान्ने, लगभग त्यही 20-25वटा गरियो होला हामीले। ठमेल एरियामा समस्या त छ होइन, यहाँको व्यवसायिकहरू पीडित पनि छन्, यो अहिलेकै डेटाले थाहा भयो होइन। मलाई योभन्दा अगाडि चाहिँ अब एक्ज्याक्ट थाहा थिएन नि त, अनि अहिले त अब पर्सनल डेटा लिँदाखेरि कोही त फ्रस्ट्रेटेड पनि छन्, पुरा निकाल्छन् यो ट्याक्सीवालाहरूले, अनि त्यसपछि यो ससाना व्यवसायिकहरूले चाहिँ हाम्रो व्यवसाय खाइदे भनिरहेछन् कसै होटेल व्यवसायीहरूले। अब अहिले यो 24/7 भएको छ, जता पनि अब लिक्योरहरू सेल गर्न दिइरहेछन् होइन। अनि त्यसपछि अब लिक्योरहरू चाहिँ एज कम्पेयर टु ससानो पसलको ठुलो पसलको महँगो हुन्छ। कस्तो खालको मोमो मैले अर्डर गरेँ गाइस, मैले त त्यो एकदम लतपतेको हुन्छ नि ससमा, हो त्यस्तो अर्डर गर्न खोजेको, तर यो अर्कै परेछ गाइज। अर्को पिज्जा नि आउँदैछ हाम्रो, पिज्जा खाएर चाहिँ निस्किने हामी। ल यति तातो होला यो,
तातो छ यार।
मलाई पिज्जा खान नै आएन यार, तर राम्रो चाहिँ छ है, अनि मिठो नि छ। भयो साथीहरू, अब निस्किन्छौँ, खायौँ हामीले।
पसिना आयो यार पिज्जा खाँदाखेरि तातो तातो। अब हामी त्यहाँ अफिसमै जान्छौँ, निस्किन्छौँ, बोलायो कि हामीलाई, नभए त हामी अझै गर्थ्यौँ होला। जे भए पनि उहाँहरूले भने जस्तो 60-65वटाको डेटा लिन चाहिँ भ्याएनौँ, किनकि उहाँहरूले दिनुभएको टाइम भनेको 5 मिनट 3 मिनट हो कि। एउटा व्यवसायीसँग कुरा गर्दाखेरि अनेक कुरा हुन्छ, 5 मिनट 3 मिनटमा त यत्रो नि भ्याउँदैन कि, 20-25 मिनट झुलाएर राखिदिन्छन्। अझै त्यत्रो फ्रस्ट्रेसन सुन्नुपर्छ हामीले। ओके साथीहरू सबै सकियो है, अब चाहिँ हामी निस्केको यहाँबाट, अनि सबै टिमै निक्ले। कस्तो लाग्यो भाइ तँलाई एक्सपिरियन्स?
राम्रो
होइन, तर बेला बेलामा यस्तो भइरहनुपर्छ, अलिअलि खर्च बर्च नि आउँछ होइन, जे होस् राम्रै खर्च बर्च आउँछ।
हो।
मैले त्यही भएर केटाहरूलाई लगिरहेको हुन्छु, खुसी हुन्छन्। अब यसै बसिरहेको हुन्छौँ होइन, अलिअलि यसो अब नभएको बेलामा टर्छ पनि, रमाइलै हुन्छ।
हल्का खर्च निक्लिन्छ, हल्का खर्च निक्लिन्छ।
के अरे हल्का होइन, मजाले निस्किन्छ।
गाडी भाडा
गाडी भाडा रे, ए दुई एक महिनाको गाडी भाडा उठ्छ अरे के, अझै बेसी।
महिना गाडी भाडा उठ्छ नि।
क्याम्पसमा नि छिरेको, अस्ति नै त्यो माइग्रेसन निकाल्न गएको थिएँ नि त म, अनि क्याम्पसको छाप अनि क्याम्पस चिफको सिग्नेचर चाहिएको थियो नि त। अनि अहिले गएको, पहिला सुरुमा यहाँनिर क्यारेक्टर निकाल्नु पर्ने रे होइन, क्यारेक्टरको लागि एउटा फेरि फर्म फिलअप गर्नुपर्ने रे, पैसा बुझाउनु पर्ने रे। फर्म चाहिँ लिएँ मैले, अब कुनै दिन आउँला अनि गरौँला यसको लागि। आज यो काम पनि भएन, जे होस् यही काम भयो, ठिकै छ। अब बिहान चाहिँ मैले क्लास मिस गरिदिएँ, रमाइलो भयो। जे होस् हाम्रो अमिर भाइलाई पनि रमाइलो भयो अरे, ठिक छ नि। बेला बेलामा बोलाउनु दाइ भन्दैछ होइन, भनिरहेको हुन्छु केटाहरूलाई। त्यही त अब कसै कसैले चाहिँ अब जसले अगाडि रिप्लाई गर्यो ल ठिक छ भाइ भनेर मैले भनिदिइहालेँ यत्तिकै। अब हाम्रो अझै पनि भन्छु, हाम्रो प्रनिस भाइलाई मैले भनेको थिएँ ल्याउन पाइनँ, सरी ब्रो, अर्को पालिदेखि ल पक्कै तिमीलाई नि भन्छु म। ल राम्ररी जा, खुसी छ यो, खुसी नै छ। बेला बेलामा भन्दै गरौँला तँलाई। यो यतापट्टि जान्छ रे गाइज, बाई है त, बाई। रमाइलो भाइ छ, अनि बेला बेलामा अब कुराकानी भइरहँदाखेरि आउँछन् केटाहरूलाई, रमाइलो हुन्छ, अलिअलि खर्च बर्च निस्किन्छ भनेर ल्याइदिएँ नि गाइज मैले त। त्योभन्दा अगाडि पनि मैले सेन्ससमा काम गरेको थिएँ, त्यस्तै त्यस्तै रहेछ। अनि यो ओपन स्ट्रिट म्यापमा काम गरेको थिएँ, त्यतिखेर चाहिँ रोडको म्यापिङवाला सिस्टम थियो होइन। अहिले चाहिँ डेटा नै कलेक्ट गर्ने हो, सेन्ससै हो, तर यो चाहिँ अलि अर्कै खालको रहेछ कि, यता यो ट्रान्सपोर्टेसन म्यानेजमेन्टतिरको रहेछ कि। मलाई बिहान झट्ट थाहा भएन, दाइले आइज न आइज भन्नुभयो, यसै म हिँड्या हो। हिजै डिस्कस चाहिँ भएको थियो, तर धेरै भएको थिएन, उहाँ गएपछि बुझियो। म चाहिँ गाडी चढेको यही रत्न पार्कबाटै चढेको कि, यो चाहिँ बनेपा जान्छ होइन, त्यहाँ झरौँला बानेश्वरमा। थाक्यो यार हिँड्दा हिँड्दा, त्यत्रो डुल्दा डुल्दा। म बानेश्वर झरेँ एकछिन त्यहाँ अफिसमा पुगेर गफ हानेर अनि निस्किनु पऱ्यो कि केटाहरू बोर भइरह होला। हिजो नि म कति बजे हो, 2-3 घन्टा बसेर निस्किहालेको थिएँ, बिजीको बिजी भयो, बाहिर जानु पऱ्यो, आज पनि उता जानु पऱ्यो, यत्तिकै गयो कि जानै पाएन। अरूभन्दा नि दाईहरूले बोलाएपछि जानै पर्छ कि, कहिलेकाहीँ अब काम लागिरहन्छ दाईहरू भनेको फेरि नगा जस्तो हुन्छ होइन, त्यो पैसाको लागि भन्दा नि त्यो चाहिँ हो कि। अनि अब केटाहरूलाई पनि लिएर गइदियो, रमाइलो हुन्छ, एउटा अर्को नयाँ एक्सपिरियन्स भनिहालेँ मैले। यो काम भनेर जे पनि गर्दाखेरि हुन्छ कि, यसो फ्री टाइम मिलाएर जे पनि सिक्न पाइन्छ। त्यहाँनिर दुईजना पर्यटन विभागको मन्त्री त मन्त्री नै होला सायद है, भेटेको थिएँ, जे होस् कुराकानी भयो, यसो हातसात मिलाइयो, यताउति भनियो होइन, यसो गर्दैछु, यहाँबाट पास आउट भएको, यसो यसो पढेको भनेर कुराकानी हुन्छ नि त। त्यही हो गाइज, यहाँसम्म हेर्नुभयो, don't forget to subscribe, like the video, bye, take care, love you guys. Biltu Rai भन्नुभयो, तपाईँको बुवाको नाम हजुर?
ल बुवा म लागेँ। भयो यहाँ मैले लेखेँ सबै है। अब यो लेखेर लगिने काम हो मेरो। अब अरू घर पनि बाँकी छन्, गएँ है त म। ल।
लु बाउ, शुभ यात्रा।